Subject code 3041, NEB grade 12, 2080-2023, economics new course subject question paper. Full mark 75, time 3 hours. सबै प्रश्नहरूको उत्तर दिनुहोस्। समूह क, group A, marks 11 into 1 equal to 11। अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू, भेरी सर्ट एन्सर क्वेसन। प्रश्न नम्बर 1, समाजवादी अर्थतन्त्र भनेको के हो? प्रश्न नम्बर 2, यदि कुल आय फलन 5Q minus 20Q square छ भने सीमान्त आय फलन पत्ता लगाउनुहोस्। प्रश्न नम्बर 3, पुँजी बजार भनेको के हो? प्रश्न नम्बर 4, प्रगतिशील कर र प्रतिगामी करको कुनै दुई भिन्नता लेख्नुहोस्। प्रश्न नम्बर 5, सापेक्ष गरिबीको परिभाषा दिनुहोस्। प्रश्न नम्बर 6, विश्व व्यापार सङ्गठनको कुनै दुई उद्देश्यहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 7, नेपालको वर्तमान योजनाको राष्ट्रिय लक्ष्यको व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 8, दिगो विकासको कुन लक्ष्य सम्मानजनक श्रमसँग सम्बन्धित छ? प्रश्न नम्बर 9, तथ्याङ्क शास्त्रको कुनै दुई सीमाहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 10, द्वितीय तथ्याङ्कभन्दा प्राथमिक तथ्याङ्कलाई किन बढी विश्वासयोग्य मानिन्छ? प्रश्न नम्बर 11, यदि प्रथम र तृतीय चतुर्थांशको फरक र योगफल क्रमशः 20 र 48 भए चतुर्थक विचलक गुणाङ्क पत्ता लगाउनुहोस्। समूह ख, संक्षिप्त उत्तरात्मक प्रश्नहरू, short answer question, marks 8 into 5 equal to 40। प्रश्न नम्बर 12, उत्पादन सम्भाव्यता वक्रको अवधारणाको सचित्र व्याख्या गर्नुहोस्। अथवा प्रश्न, पुँजीवादी अर्थतन्त्र भनेको के हो? यसका चार विशेषताहरूको व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 13, नाफाको अनिश्चितता वहन सिद्धान्तको व्याख्या गर्नुहोस्। यसका कमजोरीहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 14, दिएको तालिकाको आधारमा तलका प्रश्नहरूको उत्तर दिनुहोस्। 1, दिएको तालिका पुरा गर्नुहोस्। 2, पुरा गरिएको तालिकाबाट औसत र सीमान्त आय रेखा खिच्नुहोस्। प्रश्न नम्बर 15, मानव लागत फलन TC equal to 75 plus 9Q square र माग फलन P equal to 150 minus 6Q छ। नाफा अधिकतम हुने उत्पादन र मूल्य पत्ता लगाउनुहोस्। प्रश्न नम्बर 16, मौद्रिक नीति भनेको के हो? यसका प्रकारहरू व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 17, नेपालमा बढ्दो असमानताको कारणहरूको समीक्षा गर्नुहोस्। प्रश्न नम्बर 18, नेपालको 14औँ योजनाका उपलब्धिहरूको समीक्षा गर्नुहोस्। प्रश्न नम्बर 19, मानव विद्यार्थीको दुई समूहको तथ्याङ्क यस प्रकार रहेको छ। राम्रोसँग पढ्नुहोस् र उत्तर दिनुहोस्। ए, प्रत्येक समूहको स्तरीय विचलन र विचरणको गुणाङ्क पत्ता लगाउनुहोस्। बी, कुन चाहिँ समूहमा बढी स्थिरता छ प्रश्न पार्नुहोस्। अथवा प्रश्न, दिएको तथ्याङ्कबाट पास्चेको मूल्य सूचकाङ्क पत्ता लगाउनुहोस् र नतिजाको व्याख्या गर्नुहोस्। समूह ग, विस्तृत उत्तरात्मक प्रश्नहरू, long answer question, marks 3 into 8 equal to 24। प्रश्न नम्बर 20, दिएको तालिकाको आधारमा तलका प्रश्नहरूको उत्तर दिनुहोस्। Marks 3 into 2 plus 2 equal to 8। क, दिएको तालिका पुरा गर्नुहोस्। ख, पुरा गरिएको तालिकाका आधारमा औसत र सीमान्त लागत वक्र खिच्नुहोस्। प्रश्न नम्बर 21, देशको आर्थिक विकासमा सरकारी खर्च किन उपयोगी छ? कारणहरूको व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 22, नेपालको वैदेशिक व्यापारको दिशाबारे लेखाजोखा गर्नुहोस्। अथवा प्रश्न, नेपालमा गरिबी घटाउन विप्रेषणले प्रमुख भूमिका खेलेको छ, पुष्टि गर्नुहोस्। कक्षा 12 का जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा We Learn Together 1Mको playlist +2 or class 11 and 12 question paper and मेटेरियल्समा गई खोज्नुहोला र ती क्वेसनहरूको हेल्पले फाइनल इक्जामको प्रिपरेसन राम्रोसँग गरी इक्जाम राम्रोसँग दिनुहोला। तपाईँले जुन जुन भिडियोहरू हेर्दै जानुहुन्छ ती भिडियोहरूमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।